नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले काठमाडौँका विभिन्न क्षेत्रहरूमा फोहोर सङ्कलनको काम सुस्त भइरहेको छ। कैयौँ दिन, हप्ता, महिना फोहोरहरू जम्मा हुन थालेका छन्। सडक छेउमै गलेर, सडेर, कुहिएर दुर्गन्ध बनाइरहेका छन् यी फोहोरहरूले। यो दृश्य भृकुटी मण्डप स्थित चिल्ड्रेन पार्ककै अगाडिको दृश्य हो र पछाडि भानु माविको अस्थायी भवन छ। अर्थात् यो कुहिएको फोहोर सुँघेर यता विद्यार्थीहरू पढ्न बाध्य छन् भने उता सानसाना केटाकेटीहरू भृकुटी मण्डपमा दुर्गन्ध सुँघ्दै खेल्न बाध्य छन्। दुर्दशा भएको छ र अहिले भने काठमाडौँ महानगरपालिकाले दुईवटा ट्रकहरू र केही कामदारहरू आएर फोहोर व्यवस्थापन गर्ने कार्य भइरहेको छ। किन भयो त यसो? को जिम्मेवारी छ? काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको ओखरपौवा नजिक सिसडोल भन्ने ठाउँमा डम्प गरिन्छ। सन् 2005मा सरकारले 2 वर्ष लिज लिएर 2 वर्ष मात्रै यस ठाउँमा फोहोर फाल्छौँ भनेको थियो, तर आज सरकारले अब त्यो ठाउँमा आफै लिन लागेको र पर्मानेन्ट डम्पिङ साइट बनाउन खोजेकाले स्थानीय आक्रोशित भई फोहोर फाल्न दिएका छैनन्। 600 स्क्वायर मिटरबाट सुरु भएको डम्पिङ साइट आज 2 किलोमिटर क्षेत्रफलमा फैलिएको छ। स्थानीय सिसडोलवासीहरूले सरकारलाई 42देखि 85 रोपनी निजी जग्गा पनि सरकारले नै किन्नुपर्ने, किनकि अब त्यहाँको जग्गा फोहोर फालेपछि कामै नलाग्ने भएको छ। स्थानीयका अनुसार यदि सरकारले 15 दिनभित्र ती जग्गाहरू मार्केट प्राइसमा नकिनेको खण्डमा अहिलेको फोहोर फाल्ने गाडीलाई प्रवेश निषेध गर्ने भनिसकेका छन्। अहिले फोहोर व्यवस्थापन भने गर्न खुलाएका छन् र यो केस छलफलमै छ। तसर्थ अहिले काठमाडौँमा यसरी सडेर गलेर रहेका फोहोरहरू धमाधम उठाइएको छ। एक एस्टिमेटका अनुसार दैनिक 1000 टन फोहोर काठमाडौँबाट सिसडोल जान्छ। अहिलेसम्म सिसडोल क्षेत्रमा सरकारले 792 रोपनी जग्गा किनिसकेको छ। यसरी सधैँ फोहोर व्यवस्थापनले काठमाडौँलाई पिरोलेको छ। यो समस्या जबसम्म रहन्छ तबसम्म साइन्टिफिक ढङ्गले नेपालको फोहोरहरू व्यवस्थापन हुँदैनन्। यति भन्दै आजका लागि हामी बिदा हुन चाहन्छौँ साथीहरू, धन्यवाद।